एउटा यस्तो बफादार कुकुर जसले आफ्नो मालिकलाई बचाउन खोज्दा खोज्दै चिहानमा पुर्यायो र एउटा यस्तो बैंक डकैती जहाँ लुटेराले आफ्नो वास्तविक नाम र डकैतीको पुरा योजना प्रहरीलाई नै हातमा सुम्पिएर हिँड्यो। आज म तपाईहरूलाई इतिहासका यस्ता दुईवटा सत्य घटनाहरू सुनाउन गइरहेको छु जहाँ मानिसहरूले आफ्नो महत्त्वाकांक्षा र छिटो सफलता हुने चक्करमा आफ्नो जीवनकै सबैभन्दा ठुलो जोखिम मोलेका थिए, तर दुर्भाग्यवश तिनीहरूले सोच्दै नसोचेको ठुलो मूल्य चुकाउनु परेको थियो। सुरु गरौँ पहिलो घटनाबाट। विक्रम सम्वत 2032 साल जेठ 15 गतेको ठिक दिउँसो काठमाडौँको न्यू रोड स्थित एउटा जुत्ता पसलमा काम गर्ने 26 वर्षीय होमबहादुर अधिकारीको खाजा खाने समयमा पसलबाट बाहिर निस्किए। उनी सडकमा सामान्य रूपमा हिँडिरहेका थिए, तर भित्रभित्रै उनको मुटु यसरी धड्किरहेको थियो कि उनलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो। उनलाई राम्रोसँग थाहा थियो कि केही मिनेटमै कि त उनी काठमाडौँकै सबैभन्दा धनी व्यक्ति बन्नेवाला थिए कि त काठमाडौँमा रहेको भद्रगोल जेलमा जानेवाला थिए, किनभने होमबहादुर आफ्नो जीवनकै पहिलो बैंक डकैती गर्न गइरहेका थिए। जुत्ता पसलको त्यो कम तलब र हरेक दिन एउटै काम दोहोरिने बोरिङ दैनिकीबाट उनी आजित भइसकेका थिए। उनलाई निकै छिटो धेरै पैसा कमाउनु थियो र उनले आफ्नै पसलकै छेउमा रहेको एउटा बैंकलाई निशाना बनाए। होमबहादुरसँग कुनै वास्तविक बन्दुक या हतियार थिएन। उनले कोटको खल्तीभित्र आफ्नो एउटा औँलालाई यसरी तन्काएका थिए कि ताकि बाहिरबाट हेर्दा उनीसँग बन्दुक छ जस्तो लागोस्। उनी सिधै काउन्टरमा गए र त्यहाँ एक मात्र महिला बैंक टेलर ड्युटीमा थिइन्। होमबहादुरले ती महिलालाई एउटा चिठी थमाए। लेखिएको थियो, मिस, मसँग बन्दुक छ र म यो बैंक लुट्न आएको हुँ। चुपचाप काउन्टरको सबै पैसा यो झोलामा हाल, नत्र बन्दुक पड्काइदिन्छु भनेर लेखिएको थियो। डराएकी टेलरले हात कमाउँदै घर्रा खोलिन् र सबै पैसा झोलामा हालेर उनलाई दिइन्। पैसा पाउने बित्तिकै होमबहादुर बैंकबाट बाहिर दौडिए र केही चोक पर गएपछि ढुक्कसँग सास फेरे। उनलाई लाग्यो उनी संसारकै सबैभन्दा चलाख चोर हुन् र अब उनले कहिल्यै जुत्ता पसलमा काम गर्नु पर्दैन भनेर। भोलिपल्ट बिहान उनी नयाँ लुगा लगाएर मिठो खाजा खानु पर्यो भनेर बाहिर निस्किन मात्रै के लागेका थिए, उनलाई प्रहरीले चारैतिरबाट घेराबन्दी गरिसकेको थियो। आखिर 24 घन्टा पनि नबित्दै उनलाई कसरी प्रहरीले समात्यो त? कारण थियो उनको एउटा महामूर्खतापूर्ण गल्ती। हतारमा बैंकबाट भाग्ने क्रममा उनले त्यो धम्कीपूर्ण चिठी काउन्टरमै छोडेर हिँडेका थिए र त्यो चिठी उनले एउटा पुरानो रद्दी कागजको पछाडि लेखेका थिए, जसमा उनले डकैतीको योजना बनाउँदा आफ्नो वास्तविक र स्पष्ट नाम अर्थात् होमबहादुर अधिकारी भनेर केरमेर गरेका थिए। नेपाल प्रहरीले नाम र योजना देख्ने बित्तिकै उनलाई तत्कालै ट्र्याक गरेर हिरासतमा लियो। अब जाउँ दोस्रो घटनातर्फ, जसले सुरुङको अन्धकारभित्र एउटा भयानक वज्रपात निम्त्यायो। विक्रम सम्वत 2065 सालको कुरा हो। तनहुँको एउटा दुर्गम पहाडमा तीव्र गतिमा त्रिशुली जलविद्युत आयोजनाको सुरुङ खन्ने काम भइरहेको थियो। सुरुङभित्र चट्टानहरू फुटाउनका लागि डाइनामाइट अर्थात् बारुदको प्रयोग गरिँदै थियो। त्यहाँ कार्यरत खानी मजदुर अनन्त देवकोटा सुरुङको अन्तिम बिन्दुमा डाइनामाइटको शक्तिशाली लट्ठाहरू जडान गर्दै थिए। अन्ततः निकै खुसी थिए, किनभने सुरुङ खन्दै गर्दा उनीहरूले भित्रै चाँदीको निकै ठुलो खानी फेला पारेका थिए, जसले उनीहरूलाई भाग्य बदल्ने निश्चित थियो। कामको सिलसिलामा घरभन्दा टाढा बस्नुपर्दा अनन्त निकै एक्लो महसुस गर्थे। त्यसैले आफ्नो मन बहलाउन उनले आफ्नै बफादार कुकुर कालेलाई पनि सुरुङभित्रै निर्माण स्थलमै लगेका थिए। कालेसँग अनन्तले सधैँ एउटा खेल खेल्ने गर्थे, फेच खेल, जहाँ अनन्तले काठको सानो लट्ठी टाढा फ्याँक्थे र कालेले त्यो मुखमा च्यापेर धुकुर्दै फिर्ता लिएर आउँथ्यो। त्यो दिन दिउँसो सुरुङभित्र ठुलो चट्टान उडाउन अनन्त र उनका दुई साथीहरू डाइनामाइटको फ्युज अर्थात् आगो सल्काउने तार जोडे र त्यसमा आगो सल्काइदिए। विस्फोटक हुन केवल 1.5 मिनेट मात्रै बाँकी थियो। आगो सल्काउने बित्तिकै अनन्त र उनका साथीहरू ज्यान जोगाउन सुरुङकै नजिकै रहेको फलामको ओत लगाउने टहरातर्फ जोडले दौडिए। तर टहराभित्र छिरेर भित्ताको आडमा बस्दा अनन्तले कालेलाई आफ्नो छेउमा देखेनन्। उनले हतार हतार टहराको सानो झ्यालबाट बाहिर हेरे। बाहिर जे देखियो त्यसले अनन्तको शरीर चिसो बनायो। कालेले आफ्नो मालिक अनन्तले सुरुङको भित्तामा बलिरहेको डाइनामाइटको लट्ठा राखेर भागेको देखेपछि उसले त्यसलाई त्यही फेच खेल ठान्यो। अन्ततः टहरातर्फ दौडिने बित्तिकै कालेले सुरुङको भित्ताबाट त्यो बलिरहेको डाइनामाइटको लट्ठा मुखमा च्याप्यो र सिधै आफ्नै मालिक बचाउन वा खेल्नका लागि टहराको झ्यालको ठिक बाहिर ल्याएर खसालिदियो। कालेले खुसी हुँदै पुच्छर हल्लाएर फेरि जाँच्न इसारा गर्यो, तर अनन्त र उनका साथीहरू टहराभित्र थुनिएका थिए। भाग्ने ठाउँ र समय केही पनि थिएन। त्यही सेकेन्ड सुरुङभित्र एउटा भयानक विस्फोट भयो। विस्फोटले अन्ततः घटनास्थलमै ज्यान लियो र उनका साथीहरू सहित उनी सबैको मृत्यु भयो। तर त्यो निर्दोष खेल खेल्ने कुकुर काले भने विस्फोटक हुनु अघि नै अलि पर दौडिसकेको थियो र पूर्ण रूपमा सकुशल रह्यो। आदरणीय साथीहरू, नेपालको तनहुँमा काले कुकुरका कारण कुनै सुरुङ पड्किएको इतिहास छैन। यो कथा सुन्दा तपाईँलाई आफ्नै लागोस् र सुरुङभित्रको विस्फोटक पदार्थको भयानक जोखिमलाई तपाईँले महसुस गर्न सक्नुहोस् भनेर मात्र हामीले पात्र र ठाउँको नाम परिवर्तन गरेका थियौँ। वास्तवमा यी कथाहरू 100% सत्य र ऐतिहासिक घटनाहरू हुन्। हाम्रो पहिलो कथाको वास्तविक पात्र अमेरिकाका होमर बी लोयर जुनियर हुन्, जसले सन् 1975मा मियामी फ्लोरिडामा बैंक लुटेका थिए। र दोस्रो हृदय विदारक घटना सन् 1909मा क्यानाडाको गलगान्डा भन्ने दुर्गम खानी क्षेत्रमा घटेको थियो, जहाँ वास्तविक खानी मजदुर एन्ड्रयू डन र उनको कुकुरको यो वास्तविक कहानी दर्ता भएको थियो। संसारको जुनसुकै कुनामा भए पनि महत्त्वाकांक्षाको दौडमा गरिने साना लापरवाहीले जीवनमा कति ठुलो वज्रपात निम्त्याउन सक्छ भन्ने कुरा यी घटनाहरूले प्रमाणित गर्छन्। हाम्रो यो नयाँ शैली र नेपाली वाचन प्रयास तपाईँलाई कस्तो लागिरहेको छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस् र भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अझै पनि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र यदि मसँग फेसबुकतिर जोडिन चाहनुहुन्छ भने सुदर्शन पौडेल सर्च गरेर जोडिन सक्नुहुन्छ। र यही कथा सम्बन्धी केही तपाईँलाई जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोस्। अर्को भिडियो चाँडै नै ल्याउने बाचा गर्दै आजलाई भिडियो अन्त्य गर्छु। सी you. बैंक डकैती गर्न गइरहेका थिए। जुत्ता पसलको त्यो कम तलब र हरेक दिन एउटै काम दोहोरिने बोरिङ दैनिकीबाट उनी आजित भइसकेका थिए। उनलाई निकै छिटो धेरै पैसा कमाउनु थियो र उनले आफ्नै पसलकै छेउमा रहेको एउटा बैंकलाई निशाना बनाए। होम बहादुरसँग कुनै वास्तविक बन्दुक या हतियार थिएन। उनले कोटको खल्तीभित्र आफ्नो एउटा औँलालाई यसरी तन्काएका थिए कि ताकि बाहिरबाट हेर्दा उनीसँग बन्दुक छ जस्तो लागोस्। उनी सिधै काउन्टरमा गए र त्यहाँ एक मात्र महिला बैंक टेलर ड्युटीमा थिइन्। होमबहादुरले ती महिलालाई एउटा चिठी थमाए। लेखिएको थियो, मिस, मसँग बन्दुक छ र म यो बैंक लुट्न आएको हुँ। चुपचाप काउन्टर।